विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
VF Deer Hill Shoes, feel the adventure.
स्वादिलो र मिठो बास्ना भएको उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालीहरूको दोस्रो ठुलो महान चाडका रूपमा लिइने तिहार अन्तर्गतको सबैभन्दा महत्त्वपूर्ण मानिने क्षण लक्ष्मी पूजा। आज घर घरमा लक्ष्मी पूजा गरेर लक्ष्मीलाई भित्र्याउने र घरमा भएकी लक्ष्मीलाई त्यही रोमाञ्चक रूपमा उनलाई बसोबास गराउने विश्वास रहिआएको छ। त्यही रूपमा पूजा अर्चना हुन्छ। अनि नेपाली साहित्यका लागि पनि आज असाध्यै महत्त्वपूर्ण दिन, किनभने नेपाली साहित्यका एक द्रष्टा, नेपाली साहित्यका महाकवि, नेपाली साहित्यका धरोहर लक्ष्मीप्रसाद देवकोटाको जन्मदिनका रूपमा पनि आजको दिनलाई पुज्ने र सम्झने चलन छ। आज हामी यिनै विषयको सेरोफेरोमा नेपाली साहित्यका एक यस्ता व्यक्तित्व जो प्राज्ञ हुनुहुन्छ, जो हास्यव्यङ्ग्य क्षेत्रमा विशेष दखल राख्नुहुन्छ, दर्शनशास्त्रका अध्येता हुनुहुन्छ अनि नास्तिक, चाडबाडप्रति नास्तिक र चाडबाडलाई वैज्ञानिक रूपमा रूपान्तरण गर्नुपर्छ भन्नुहुन्छ, कम्युनिस्ट रुझानबाट प्रेरित हुनुहुन्छ विष्णु प्रभात आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, स्वागत छ मेरो, धन्यवाद छ मेरो।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले नेपाली भाषामा संस्कृति कोष अलि विशिष्ट ढङ्गले त्यसको खाँचो महसुस गरेर त्यतातिर लागिरहेको छु।
किन आजको दिनमा आइसके पछाडि संस्कृति कोष चाहिँ नेपाली भाषालाई चाहियो भन्ने ठाउँमा पुग्नुभयो?
संस्कृतिलाई हेर्ने दृष्टिकोण हाम्रो समाज र हाम्रा बौद्धिक पङ्क्तिहरूमा अलि अलमल भएको स्थिति देखेँ। कतिपयले संस्कृतिलाई नाचगानसँग, धर्मकर्मसँग मात्र जोडेको र कतिपयले संस्कृतिलाई यो संस्कृतिविहीनतासँग जोडेको। त्यस्तो स्थितिमा वास्तवमा संस्कृतिभित्र प्रचलित शिक्षा, दृष्टिकोण, प्रविधि, संस्कार, विश्वास जस्ता विषयहरूका कतिपय कुराहरूको अपव्याख्या भएको, गलत व्याख्या भएको पाएपछि र नेपाली भाषामा संस्कृतिको त्यस्तो समग्र पदावलीहरूको समेत जानकारी दिने ग्रन्थ नभइरहेको स्थिति देखेपछि त्यतातिर लागेको हुँ। यद्यपि अभिनव संस्कृति भनेर हरिराज जोशीजीले एउटा राम्रो ग्रन्थ दिनुभएको छ, तर त्यो मूलत हिन्दू विश्वाससँग बाँधिएको विषयमा केन्द्रित छ। अनि त्यो खाँचो महसुस गरेपछि त्यता लागेको।
तपाईँ आफै चाहिँ खास गरी हाम्रा धर्मसँग केन्द्रित रहेर चलिआएका संस्कारहरू, अझै खुलेर भन्दा चाडपर्व र त्यसलाई मनाउने शैली, यसप्रति समेत विद्रोह गर्ने र त्यसलाई नमान्ने, सोझो शब्दमा भन्दा तपाईँलाई कतिपयले नास्तिक भनेर टिप्पणी गरेकै पाइन्छ।
हजुर, यो के हो भने धर्मभन्दा हामी के बुझिरहेका छौँ भन्दा यो आध्यात्मिक विश्वासका परम्परागत मान्यताहरू, ईश्वरप्रतिको विश्वास र समग्रतामा ईश्वर बाहेक, ईश्वरीय लीला बाहेक जगतमा केही पनि छैन भन्ने जस्ता धारणाहरूलाई मान्छेले धर्म भनेर बुझेको छ। यथार्थमा त्यो धर्म होइन, त्यो त मान्छेको विश्वास मात्र हो, सृष्टि
भनेको तपाईँ ईश्वरको सृष्टिकर्ता ईश्वर हुन्, आज हामीले जे गरिरहेका छौँ ईश्वरबाट प्रदत्त छ भन्ने कुरामा तपाईँको विश्वास छैन।
होइन। मानिसहरूको विश्वासले त्यसलाई चाहिँ एउटा ठाउँ त दिएको छ संस्कारगत ढङ्गले हेर्दा, तर यथार्थमा प्रकृतिको चाहिँ जुन गति छ त्यो कुनै त्यस्तो कर्ताले निर्माण गरेको होइन। पृथ्वीमा पो हामी मनुष्य छौँ, अन्य ग्रहमा कसले गर्यो त? सूर्यबाट विभिन्न कालमा अरबौँ वर्ष, लाखौँ वर्ष मानव सभ्यताको विकास यात्राका ती दिनहरूमा कुनै त्यस्तो शक्तिले चाहिँ चलाएको अवस्था बोध अहिलेसम्म भएको छैन। त्यसैले धर्म भनेको प्रकृतिको गुण विशेषता हो। जस्तो पानीको धर्म तरल हुनु हो, आगोको धर्म पोल्नु हो, मनुष्यको धर्म परोपकार गर्नु हो, वनस्पतिको धर्म अक्सिजन दिनु हो जस्ता कुराहरूलाई गुणधर्मको अर्थमा लिनु एउटा पक्ष हो।
अन्यथा धर्म भनेको मान्छेको फगत विश्वास हो। त्यो एउटा कुनै बिम्बमा, प्रतीकमा, प्रतीक पूज्ने विश्वासको रूपमा, संस्कारको रूपमा रहेको छ। र चाहिँ त्यस्ता धर्महरू आफै पनि वैकल्पिक छ।
एउटा चिज विष्णु प्रभातजी, मैले त्यहीँनिर तपाईँलाई जस्तै जो मानिसहरू बालककालदेखि अर्थात् आफू किशोर अवस्थातिर जाँदै गर्दा खास गरी नेपालको कम्युनिस्ट आन्दोलनसँग काहीँ न काहीँ जोडिए, त्यससँग लागे, ती मानिसहरूको सुरुवाती दिनहरू चाहिँ चलिआएका रीतिथिति, संस्कार, प्रवृत्ति र धर्मप्रति असाध्यै कटाक्ष गर्ने जो लेख्छन् र बोल्छन्, र पछिल्ला दिनमा गएर उनीहरू त्यहीँबाट चिप्लिएर फेरि पुरानै ठाउँमा पुग्ने, यो रोग तपाईँमा कति आउला?
वैकल्पिक मैले तपाईँले धर्म त्यो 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 चाहिँ अहिले व्याख्या गर्दा, प्रचार गर्दा त त्यस्तो भनिएको छ, तर यथार्थ त्यस्तो होइन। विचारधाराका अनेक तहहरू छन्, अनेक पक्षहरू छन्, कोही वैज्ञानिक छन्, कोही अवैज्ञानिक छन्। र धर्म पनि एउटा विचारधारा हो। दर्शनको दृष्टिबाट हेर्नुभयो भने मानव दर्शनको समग्रताभित्र एउटा शाखाको रूपमा धर्म रहिआएको छ र धर्म भनेको मानवीय विश्वास हो। त्यो विश्वास तपाईँले ढुङ्गामा आरोपित गर्न सक्नुहुन्छ, वनस्पतिमा आरोपित गर्न सक्नुहुन्छ, कुनै मूर्तिमा आरोपित गर्न सक्नुहुन्छ, साकार वा निराकारमा गर्न सक्नुहुन्छ। त्यो मानवीय विश्वासमा जब तपाईँ धर्मलाई हेर्न थाल्नुहुन्छ, त्यहाँ इस्लाम देख्न सक्नुहुन्छ, बुद्धिज्म देख्न सक्नुहुन्छ, हिन्दुइज्म देख्न सक्नुहुन्छ, त्यसभित्रका पनि चिराहरू देख्न सक्नुहुन्छ, बुद्धिज्मभित्रका पनि विभिन्न सम्प्रदाय शाखाहरू देख्न सक्नुहुन्छ, हिन्दूभित्रका पनि विभिन्न मार्गीहरू देख्न सक्नुहुन्छ, क्रिस्चियनभित्र पनि प्रोटेस्टेन्ट, क्याथोलिक र चाहिँ युनिफिकेसन मुभमेन्टवाला देख्न सक्नुहुन्छ। यस्ता विविधताहरू छन्, विश्वासका विविधताहरूभित्र चाहिँ त्यसको एउटा रूप देख्न सक्नुहुन्छ। तर त्यो के हो त भन्नुहुन्छ भनेदेखि मानव जातिले सुम्पिएको प्रत्येक पूजा किन गरियो, कसरी विकास भयो, यसको उत्पत्ति कसरी भयो भनेर चाहिँ हेर्दा दर्शनले के भन्छ भनेदेखि मानव विकासको एउटा खास चरणमा अज्ञानता र भ्रमबाट, जिज्ञासा र कौतूहलताबाट तथ्य पत्ता नलाग्दासम्म त्यस्ता कैयौँ कुराहरूलाई स्थापित गरियो। हिजोको धर्मले चाहिँ पृथ्वी चेप्टो भन्थ्यो, टोलेमीको चाहिँ व्याख्यालाई चाहिँ लामो समयसम्म हामीले मानेर आयौँ, हाम्रो मानव सभ्यता र संस्कृतिले मानेर आयो।
माने
तर जब त्यसलाई होइन भनेर चाहिँ वैज्ञानिक रूपले स्थापित गरियो, त्यसपछि चाहिँ त्यो धारणा हरायो। धर्मको विपक्षमा भयो भनेर चाहिँ त्यसको विरोधमा त्यसको आलोचना गर्ने, चेप्टो पृथ्वीको धारणाको आलोचना गर्नेहरूलाई जिउँदै जलाएर पनि मारियो। हाम्रै एसियाली चाहिँ क्षेत्रमा हेर्नुहुन्छ भने पनि महाभारत कालसम्ममा धार्मिक कट्टरपन्थी चिन्तनको विरोध गर्ने चार्वाक जस्तालाई चाहिँ जिउँदै जलाएर राक्षसको अवतार भनेर चाहिँ जलाएर मारिएको घटना महाभारतमा पाइन्छ। त्यसो भएर धार्मिक विश्वासको कट्टरपन्थी चाहिँ पनको विपक्षमा हो म। धर्मको सकारात्मक पक्ष पनि देख्छु मैले।
तर धर्म हामीले धर्म र चाडपर्वलाई
तपाईँले चाहिँ भने जस्तो म चाहिँ धर्म भनेको पुरै ध्वंसकारी हो भन्ने अर्थमा म व्याख्या गरिरहेको छैन।
तर
धर्मभित्र के छ भन्नुहुन्छ भने त्यसको एउटा सकारात्मक पाटो छ, त्यसले मानवलाई परोपकारमा लगाएको छ, मानवलाई सहिष्णु बनाएको छ, त्यसले एउटा आस्था एउटा प्रत्येक पूजाको माध्यमबाट भलै किन नहोस् त्यसले मानिसलाई जोडेको पनि छ।
विष्णु प्रभातजी, जस्तै तपाईँ र म यस्तो संयोगमा संवाद गरिरहेछौँ, तिहारको लक्ष्मी पूजाको दिन छ होइन?
त्यसो भएर त्यसलाई दुवै पक्षले हेर्नुपर्छ। हजुर हजुर।
हामीले हाम्रा चाडपर्वहरूलाई दुई ठाउँबाट हेर्ने अहिलेको दृष्टिकोण, एउटा चाडपर्वलाई सिधै धर्म, सिधै देवता देवीसँग लगाएर जोड दिने, अर्को चाडपर्वलाई हाम्रो तपाईँले भने संस्कार, रीतिथिति चलिआएको एउटा परम्परा र सामाजिक सद्भावका लागि पनि। त्यसरी हेर्दाखेरिमा यी दुईवटा चिन्तनमा कुन ठिक या त्योभन्दा फरक ठिक?
यस्तो छ हेर्नु, सामाजिक सद्भावका अरू धेरै कुराहरूको सन्दर्भमा यो एउटा पक्ष हो। जस्तो अहिले तपाईँले भनेको चाडपर्वभित्र यो चाहिँ शरद ऋतु, खास गरी शरद ऋतुमा हामी नेपाली अथवा दक्षिण एसियाली मात्र होइन, धेरै देशका धेरै मानव सभ्यताभित्र शरद महोत्सव मनाउने लामो परम्परा छ। दुई महोत्सवहरू संसारका संस्कृतिमा, मानव संस्कृतिमा अत्यन्त चर्चित, वसन्त महोत्सव र शरद महोत्सव। वसन्त ऋतुमा चाहिँ गरिने महोत्सव उत्तरी क्षेत्रमा चाहिँ बढी प्रचलनमा देखिन्छ, युरोपतिर बढी देखिन्छ, किनभने ती चिसा ठाउँहरूमा। अब शरद महोत्सव हाम्रो जस्तो अथवा दक्षिण एसिया जस्तो प्रकृतिले चाहिँ सबै चिजलाई व्यवस्थित एक ठिक्क मिलाएर राम्रो बनाएको भनौँ न।
ठिक्क ठिक्क
साँच्चै भन्ने हो भने यो एसियाको मुटुमा रहेको नेपाल त प्रकृतिकै हिसाबले पनि विश्वको अनौठो राष्ट्र हो, अनौठो देश हो।
अनुपम
अब यहाँ हामी शरद महोत्सव मनाउँछौँ, न जाडो न गर्मीको बेलामा, न हिलो न धुलोको बेलामा, किनभने शरद महोत्सवको एउटा बेग्लै कुरा छ।
हामीले शरद महोत्सव भन्दैनौँ, भनिरहेका छैनौँ, तर ऋग्वेदमा जीवैमा शरदम शतम पश्चिममा शरदम शतम भन्दै शरदको महिमा गान गरिएको छ र पछि कविहरूले वसन्त गान पनि गरिरहेका छन्। हामी आफै पनि वसन्त गान गर्छौँ हिउँदमा। तर अहिलेको चाहिँ शरद महोत्सवभित्र मूलत चाहिँ तपाईँले देख्नुहुन्छ दसैँ यसैभित्र पर्छ। यो ऋतु 2 महिनाभित्रै हेर्नुहुन्छ भने दसैँ देख्नुहुन्छ, त्यहीँ चाहिँ तपाईँले तिहार देख्नुहुन्छ। त्यसभित्र पनि विविधता छ। दसैँ मूलत मातृत्व पूजक, देवी पूजक संस्कृतिबाट आएको छ। अब त्यसभित्रका रहेका मसिना कुराहरू जमरा टीकाको सन्दर्भ छ, हिन्दूकरण गरेको सन्दर्भ छ, मातृत्व पूजाको चाहिँ सन्दर्भ छ, बलि प्रथाको चाहिँ कुरा छ, बलिको विपक्षमा छ।
बलिको कुरा छ।
अब त्यहाँ शस्त्र त्याग गरेको उत्सव छ। शस्त्र त्यागोत्सवको रूपमा बुद्धिज्मभित्र बुद्धले शस्त्र त्याग दिवसको रूपमा चाहिँ त्यही अवधिभित्र चाहिँ काम गरेको देख्नुहुन्छ। अब त्यस सँगसँगै त्यसको अलिकति अगाडितिर ईद उल फित्र मनाएको ईद भनेर मुस्लिमहरूले गरेको देख्नुहुन्छ। मुस्लिम, बुद्ध, हिन्दू यसरी छुट्याएर हेर्नु हो भने पनि यो देखिन्छ। त्यस सँगसँगै पछि तिहार आउँछ। तिहारमा चाहिँ कतिले यम पूजा, भाइटिकाको सन्दर्भ यमराजसँग जोड्छन्। यथार्थ त्यो होइन, यथार्थ अलि भिन्न छ।
यमराज र यमुना, यमुनाले आफ्ना भाइलाई निम्ता गरेको विषय
यो कथाभित्र नै हामी अल्मलिएका छौँ। यो मिथक भित्र चाहिँ रहेको वास्तविकता के हो भन्नुहुन्छ भने हाम्रो मानव संस्कृति, हाम्रो मानव सभ्यतामा एउटा कालखण्ड त्यस्तो रह्यो कि जहाँ मानव जातिको विकास अहिलेको मानसिकताले नभेट्ने अत्यन्त न्यून अवस्थामा, सङ्ख्या न्यून अवस्थामा रहेको बेलामा के थियो भन्दा एउटै परिवारभित्र पनि विवाहबारी चल्थ्यो। सन्तान उत्पत्ति गर्नको निम्ति बाबु छोरी दाजु बहिनीहरूको चाहिँ संसर्ग भएका कुरा हाम्रा पुराणहरूमा, इतिहासहरूमा पाइन्छ।
किनभने जनसङ्ख्या असाध्यै कम थियो,
त्यति बेला जनसङ्ख्या भनिन्थ्यो नै, सन्तानले डाँडा काँडा ढाकोस् भनेर चाहिँ त्यति बेला भनिन्थ्यो। पछि हामीले ढाकोस् नभन, अहिले नभन भनेर चाहिँ सुरु गरिएको पाइन्छ।
त्यो त्यति बेला आशिष थियो, अहिले त
त्यसो भए यस्ता कुराहरूको सन्दर्भमा चाहिँ हेर्ने हो भने यो यम र यमीको संवाद ऋग्वेदमा छ। ऋग्वेदमा चाहिँ प्रष्टै के देखिन्छ भन्दा यमी बहिनी यमुना, तपाईँले भन्नुभयो, यसलाई कहीँ जमुना पनि भनेको पाइन्छ, यमुना जे भए पनि अब लोक पदावली चाहिँ प्रयोग हुँदै जाँदा त्यस्तो भएको छ।
तथापि त्यो त अपभ्रंश हुँदै केही छैन।
त्यसभित्र यो दाजुबहिनीको सम्बन्धमा चाहिँ एउटा नयाँ नयाँ नियम स्थापित गरेको चाड हो यो। मैले चाहिँ देख्दाखेरि
त्यहाँबाट एउटा लक्ष्मण रेखा कोरिदिएपछि
हो यो त्यसभन्दा अघिसम्म दाजुबहिनीको विवाह हुन्थ्यो, दाजुबहिनीको बिचमा यौन सम्पर्क राख्नलाई कुनै बन्देज थिएन। तपाईँले महाभारतमा जेठाजु बुहारीले संसर्ग गरेर सन्तान जन्माएको कुरा पढ्न पाउनुहुन्छ, घटनाहरू सुन्नुहुन्छ, त्यस्ता थुप्रै घटनाहरू छन्। तर यो एमएमई चाहिँ को चाहिँ सन्दर्भ, भाइटिकाको सन्दर्भ के हो भन्दाखेरि त्यो बेलासम्म चलेको पुरानो संस्कृतिलाई नयाँ विकल्प दिएर के गरे भन्दा दाजुबहिनीको सम्बन्ध भनेको पति पत्नीको सम्बन्धको रूपमा अब रहनु हुँदैन। अब हामीले अर्को वंशसँग, अर्को गोत्रसँग हाम्रो विवाहबारीहरू चाहिँ त्यो त अझ पछि हो।
सगोत्रीय बिहावारी बन्द गर्ने, संसर्ग बन्द गर्ने
यो रक्त सम्बन्धी विवाह वृत्तभित्रको चाहिँ कुरा थियो। रक्त सम्बन्धी विवाह वृत्त तोडेर अनि पन्छिने, त्यसबाट पृथक ढङ्गले जाने। जस्तो हामी कहाँ अहिले पनि चाहिँ तपाईँले यसो मसिनो गरी केलाउनु भयो भने समाजमा के देखिन्छ भन्दा मामा चेली फुपू चेली विवाह गर्ने चलन छ, संस्कारहरू छन्, रीतिहरू छन् केही केही जातिहरूमा।
के जात वर्गमा
त्यो तागाधारी मतुवाली दुवैमा पाइन्छ यस्ता कुराहरू। अब त्यो के हो भन्दा त्यसैको अवशेष हो, रक्त सम्बन्धी विवाह प्रथाको अवशेष हो। समाजशास्त्रीय मानवशास्त्रीय विकासको लामो इतिहासको हामीले अध्ययन गर्दा के देख्छौँ त भन्दा यो एमएमईको चाहिँ जुन कथा ऋग्वेददेखि सुरु भएर पछिल्लो चरणमा व्यासले यहाँ यो भागवतसम्म नै भनौँ न विभिन्न पुराणहरूमा पनि यी सन्दर्भहरू आउँछन्। अब त्यो के थियो त भन्दा हेर बहिनी, हेर दाजु, हेर भाइ, हेर दिदी, अब योसम्म यस्तो थियो, अब यसरी हुन्न, तिमीले अर्कोसँग विवाहबारी संसर्ग सन्तति जन्माउने कुराहरू चाहिँ त्यसरी गर्नुपर्छ र नयाँ चलन बसाल्नुपर्छ, नयाँ चलन, नयाँ संस्कृति बसाल्नुपर्छ।
एउटा नैतिक बन्धन, एउटा
बस नैतिकताको नयाँ परिभाषा सुरु भयो। त्यसैले नै त्यसपछि नै हाम्रो संस्कृतिमा के भयो भन्नुहुन्छ भने चाहे हिन्दूमा भन्नुहोस् चाहे गैर हिन्दूमा भन्नुहोस्, मानव संस्कृतिभित्रै एउटा नयाँ युग सुरु भयो, रक्त सम्बन्धी वृत्तबाट पृथक ढङ्गले चाहिँ परिवार बसाउने।
केही असाध्यै अपवाद बाहेक अन्य धर्ममा र अन्य समूहमा त यो सम्पूर्ण रूपमा तोडिएरै गयो नि।
यो त्यसैको गयो। हामी कहाँ अवशेषको रूपमा मैले अघि भने कुटुम्ब विवाहका रूपहरू अहिले पनि अवशेषका रूपमा देखिन्छन्, अरू समुदायहरूमा पनि कतै कतै छन्।
विश्वका कुनै कुनै समुदायमा
यो चाहिँ त्यो विकासको चाहिँ एउटा प्रतीकको सम्झना स्वरूप यो पूजा गरियो। पछि यसलाई हिन्दू धर्मसँग जोड्ने काम चाहिँ कतिपय पुरोहितहरू कर्मकाण्डीहरूले गरे।
धर्ममा जोड्दा एउटा आस्था र एउटा परम्पराका रूपमा त्यो लामो समयसम्म जान्छ नि पनि, फेरि
त्यो यस्तो थियो हेर्नुहोस्, यहाँ सुरु सुरुमा के रह्यो भन्दा नियम कानुन अहिलेको सामाजिक बन्धनहरूलाई व्यवस्थित गर्ने कुरोभन्दा धार्मिक रीतिथिति बनाएर स्मृति पुराणहरू आचार संहिताहरू बनाएर चाहिँ मानिसलाई व्यवस्थित गरियो।
कथ्यमै भए पनि आइरहने भयो।
त्यो आफै जस्तो मनुस्मृति आफै एउटा चाहिँ त्यो बेलाको ऐन कानुनको रूपमा रह्यो र त्यसले गर्दा यस्ता रीतिथितिहरू बाँधिदिएपछि समाजलाई व्यवस्थित गर्न सकिन्छ, मानिसलाई एउटा सन्तुलित मार्ग प्रदान गर्न सकिन्छ भनेर बनाइएको थियो। र यसलाई चाहिँ प्राय मानिसहरूले त्यो धार्मिक विश्वास, संस्कार, परम्परा, चाड बनाएर प्रयोग गर्दै त्यसलाई स्वीकार्दै अँगाल्दै आएपछि यस्तो भएको। त्यसैले यो एउटा युग परिवर्तन, नीति परिवर्तनको चाहिँ चाड हो
त्यहाँनिर एउटा समस्या चाहिँ एक खालका धर्मभिरुहरू चाहिँ यमुना र यमपञ्चकको दाजुबहिनी दिदीभाइका रूपमा व्याख्या गरेर एउटा तरिकाबाट यो चाडलाई निरन्तरता दिने, तपाईँहरू जस्ता दर्शनको नयाँ बाटोबाट चाड परम्परा रीतिथितिलाई व्याख्या गर्नेहरूले अर्को बाटोबाट दिने, जसले गर्दाखेरिमा आम हामी जस्ता सर्वसाधारणमा चाहिँ झनै दुविधा र दो बाटोमा अल्झिने।
बस। होइन, यस्तो छ। अब यो अलमल हुनुपर्ने विषय छैन। ज्ञानका तहहरू विभिन्न हुन्छन्। ज्ञानको तह चाहिँ तल्लो तह भएकालाई त्यही ढङ्गले चाहिँ व्यवहार गर्ने, अलि मध्यम खालको भएकोलाई त्यही ढङ्गले र उच्च खालकोलाई त्यही ढङ्गले गर्ने चलन पहिले पनि थियो। पहिले पनि के भनिन्थ्यो भन्दा अलि बौद्धिक मानिसहरूको निम्ति वेद उपनिषदहरू हुन्, अलि त्योभन्दा कमजोरहरूको निम्ति चाहिँ पुराणहरू हुन्, त्योभन्दा कमजोरको निम्ति लोककथाहरू छँदैछन् नि भनेर भन्ने चलन थियो। बौद्धिकताको यो पक्ष पहिले पनि थियो, अब अहिले पनि छ, अहिले पनि छ।
तह निर्धारण
अहिले पनि चाहिँ तपाईँले दर्शनको कुरा गर्ने बित्तिकै दार्शनिक व्याख्याहरू चाहिँ जब चाहिँ सुरु गर्छौँ, यो माथापछि स्वयं देवकोटाले समेत यो रौचिरा दर्शनको उसमा नपरौँ भनेर आफ्नो निबन्ध लेख्नुभएको चाहिँ हामीले पढ्यौँ।
उहाँले त्यो दर्शनलाई जसरी बुझ्ने गरिन्छ, क्लिष्टता, दर्शन भनेको विश्वव्यापीकरण, विचार र बहसका हिसाबले पनि असाध्यै ठुलो होइन, उहाँका साहित्य त त्यो बाटोबाट जाँदा पनि गएन।
अब दर्शन र देवकोटाको सन्दर्भलाई पछि जोडौँला। यहाँ यो अलिकति यो भाइ पूजा र बहिनी पूजाको कुरा अलिकति चाहिँ प्रस्ट्याउनु जरुरी किन छ भन्नुहुन्छ भने त्यो घटनासँग जोडिएर देह पूजाको संस्कृति छ हामीसँग। नेवारी भाषामा हामी म पूजा भन्छौँ, अब अरूले चाहिँ देह पूजा, आत्मा पूजा भनेर, म भनेको देह, शरीर आफै।
म पूजा आफै
र त्यो पूजा चाहिँ दुईटा प्रक्रियाबाट अगाडि आएको छ। एउटा हिन्दू विश्वासबाट पनि आएको छ, आत्मा नै देवता हो भनेर, र आत्माको वासस्थल नै शरीर हो भनेर यसलाई जोगाउने अर्थमा पनि चाहिँ त्यसरी आएको छ। पछिल्लो चरणमा बुद्धले समेत के भनेका छन् भनेदेखि देहलाई नै ध्यान देऊ, किनभने देह नै आत्माको वासस्थल हो। जबकि बुद्धले आत्मा मान्दैनथे, अनात्मवादी हुन् बुद्ध। तर देह त के हो भन्दा कर्मको निम्ति चाहिने कुरा हो। त्यस भएर कर्मको निम्ति चाहिने चिजलाई तिमीले जोगायौ भने धेरै कुराहरू तिमीले प्राप्त गर्न सक्छौ भन्ने हिसाबले बुद्धले समेत यो देह पूजालाई महत्त्व दिनुभएको छ।
आफैप्रतिको विश्वास, आफैप्रतिको,
आफैले पनि हठयोग त्यागेर, हठयोग त्याग्ने बेलामा बुद्धको कङ्काल शरीरको एउटा रूप हामीले देख्छौँ नि। अब त्यो मार्गबाट उहाँ चाहिँ हठयोगको मार्गबाट चाहिँ कर्मयोगतिर चाहिँ आउने क्रममा चाहिँ उहाँले यो देहलाई चाहिँ महत्त्व दिनुभएको छ। र यो देह पूजाको चलन त्यसपछि निरन्तर अझ एउटा अर्को पनि मिथक चाहिँ जोडिन्छ यहाँ। च्यवन ऋषिको चाहिँ जुन कङ्कालयुक्त शरीरलाई चाहिँ नयाँ ढङ्गले पुनर्जीवन दिएपछि यो देहमा नै चाहिँ धेरै कुराहरू रहँदो रहेछ। देह भयो भने नै चाहिँ हामीले अरू आराधना, त्यो बेलामा चाहिँ ईश्वरीय आराधना, प्रकृतिको खोज, कतिपय कुराहरू अन्वेषण गर्ने काम पनि गर्न सकिन्छ भन्ने भावले च्यवनसँग जोडेर चाहिँ पनि यसलाई हेरिएको छ। च्यवन ऋषिसँग अश्विनी कुमारले च्यवनलाई चाहिँ नयाँ जीवन दिएपछि यो देह पूजाको संस्कृति बढ्यो भन्ने पनि एउटा मत एकातिर पाइन्छ। यस्ता कुराहरू छन् र हामीले पछिल्लो कालमा चाहिँ नेवारी संस्कृतिभित्र यसलाई अलि महत्त्व दिइएको भनेर चाहिँ अहिले हामी
किनभने नेवार समुदायले चाहिँ यसलाई एउटा पूजाकै रूपमा, एउटा परम्पराकै रूपमा धान्दै आएको छ, गर्दै आएको छ।
होइन, यो सबैले गर्छन्। म तपाईँलाई ध्यान आकर्षण गराउँछु। हामी सबैले अब जस्तो गैर नेवारहरूमा म चाहिँ खस, आर्य, बाहुन अहिले जे जे शब्द प्रयोग गर्छन् उनीहरूभित्र चाहिँ हेर्ने हो भने उनीहरूले पनि चाहिँ त्यो भाइ टिकाको दिन दिदीले भाइलाई पूजा गर्दाखेरि भाइलाई भित्र राखेर तेलको रेखा हाल्छन्, अनि तेल लगाइदिन्छन्, फुलमालाहरू लगाइदिन्छन्, अनि धगो धाजाहरू चाहिँ लगाइदिन्छन्।
तेलको रेखी हालेर
त्यो तेल लगाउने प्रतीक के हो भन्नुहुन्छ भने तेल चाहिँ त्यहाँ अहिले त पूजामा यति अलिअलि जिउमा छोइदिने लगाइदिने, कपालमा यसो छोइदिने मात्रै छ।
यसो छोइदिने।
तर यथार्थमा सुरुमा के थियो भन्दा मजाले घाममा बसेर पुरै शरीरमा तेल दल्ने चाहिँ देह सुरक्षाको निम्ति गरिन्थ्यो।
त्यति बेला बलियो बनाउनलाई थियो, अहिले देखाउनलाई छ,
गर्मी मौसमबाट अब जाडो मौसम आउँदैछ, त्यो जाडो मौसममा शरीरलाई देहलाई चाहिँ बलियो बनाउनको निम्ति चाहिँ त्यो गरिन्थ्यो।
चिसो नपसोस्।
तर त्यो प्रचलनमा घट्दै संस्कारमा थिग्रिँदै जाँदाखेरि अहिले देह पूजाको एउटा कर्मकाण्डभित्र सानो ध्वजा लगाइदिने, यहाँ अलिअलि तेल तपेहरू लगाइदिने, आशीर्वाद दिने, अनि देह पूजाको चाहिँ एउटा प्रक्रिया चाहिँ यो नेवार जाति मात्र होइन, अरू जातिहरूले पनि भाइ पूजा गर्दाखेरि प्रयोग गर्छन् भनेर मैले चाहिँ
विष्णुप्रभातजी, हामीले बडो महत्त्वपूर्ण दर्शन हाम्रो चाडपर्वको एउटा फरक व्याख्या हेर्दै थियौँ।
अब पर्खनुहोस्। यसमा म तपाईँलाई अलिकति एउटा कुरा जोड्न चाहन्छु।
हामीसँग समय कम छ, हामी लक्ष्मीप्रसाद देवकोटामा पनि जानु छ। ठिक छ, तपाईँको बाँकी के छ भन्नुहोस् अनि त्यहाँ जाउँ।
ए ठिक छ। बाँकी योसँग जोडिएर तपाईँले चाहिँ अर्को एउटा पक्ष पनि देख्नु जरुरी के छ भन्दा हामी पशु पूजक, पंक्षी पूजक पनि छौँ। यही बेलामा हामीले कागको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ, पर्वतको पूजा गर्छौँ।
गाईको, गोवर्धनको
यो संस्कृतिभित्र मानव सभ्यतामा, मानव संस्कृतिमा धेरै ठाउँहरूमा पर्वतको पूजा गर्ने, पशु पक्षीको पूजा गर्ने चलनहरू छन्। त हामी कहाँ हाम्रो भनेर हामीले हेरेका छौँ। हिन्दू विश्वास राख्नेहरूले हिन्दूको भन्ला, गैर हिन्दूहरूले हाम्रो भन्लान्। अब यस्तो व्याख्या आफ्नो आफ्नो ढङ्गले गरेका छन्।
आफ्नो दाबी र विश्वास
तर यो पनि के हो भन्दा मानव सभ्यतामा मानिसले विकास गर्दै आउँदा, पशुपालन युगतिर आउँदा कुकुरले मान्छेलाई सबैभन्दा नजिकको साथी, सेवक बनेर चाहिँ सघायो, जङ्गली जनावरबाट बचाउन सचेत बनायो। त्यसकारण पनि कुकुरलाई चाहिँ मानिसले चाहिँ पूजा गर्ने चाहिँ संस्कार त्यति बेलादेखि जगेर्ना गर्ने, पाल्ने बनायो भने गोरु गाईलाई के, गाईले दुध पनि दियो, मल दियो। कृषि चाहिँ कृषि युगमा, खास गरी पशुपालन युगमा यसको महत्त्व बढ्यो, त्यसपछि गरियो। गोरुलाई त पछि गएर यतिसम्म बनाइएको ती सबभन्दा ठुलो देवताको वाहनै गोरु साँडे भनेर चाहिँ बनाइयो।
साँडे,
अब यो प्रतीक पूजाकै एउटा रूप हो। त्यसपछि चाहिँ तपाईँ गाई हेर्नुहुन्छ, गाईसँग जोडेर कसैले गोवर्धन भनेर गाई बढाउने पूजाको अर्थमा, गोवर्धन पर्वत भनेर पर्वत पूजाको अर्थमा, यस्ता वैकल्पिक व्याख्याहरू।
त्यसलाई प्रकृति पूजा पनि मान्दा भयो, पहाड भनेको।
प्रकृति पूजा बस, पर्वत पूजा त हाम्रो मात्र होइन, जापानमा पनि पर्वत पूजा गर्ने ठुलो पर्व छ उनीहरूको संस्कृतिभित्र पनि, हामी कहाँ पनि छ, चिनियाहरूमा पनि छ, युरोपमा पनि यस्ता कतिपय साँडे महोत्सव त्यहाँ पनि मनाइन्छ नि, होइन। यस्ता सन्दर्भहरू हाम्रो मानव संस्कृतिभित्र धेरै धेरै चिजहरू रहेका छन्।
खालि के विश्वासले कुन रूपमा मनाइन्छ भन्ने एउटा पाटो भए
कुन त्यस भएर यो मानव संस्कृतिभित्रको अनेकौँ विकल्प मध्ये एउटा कसैले अँगालेको छ, अर्को कसैले अँगालेको छ, अर्को कसैले कुन रूपमा अँगालेको छ, फरक यति मात्रै हो।
र यही
र लक्ष्मी पूजा पनि योसँग जोडेर ल्याइन्छ, किनभने अब धन सम्पदा, त्यति बेला धन भनेको प्राय अन्न हुन्थ्यो, जमिन हुन्थ्यो, पशु पक्षीहरू हुन्थे।
हजुर
अनि लक्ष्मी पूजाको दिन पनि हामीले लक्ष्मीलाई प्रतीक बनाएर धन सम्पदाहरूको पूजा गर्छौँ। धन सम्पदाको पूजाभित्र अन्नदेखि लिएर नगद सुन चाँदी गरगहना अहिलेको चाहिँ सबै गर्छौँ।
हतियार सबै चिज
हतियार त बढी दसैँमा पूजा गर्छन्, अहिले कम हो।
होइन, भएका सामानहरू सबै राख्ने।
अब भाँडाकुँडा पनि सम्पत्ति हो नि, पहिले माटोको भाँडाको जुग थियो, अहिले अब माटोको मात्र होइन सुन चाँदीका भाँडा प्रयोग गर्ने वर्ग पनि हाम्रो समाजमा छ, होइन। अहिले माटाको प्रयोग गर्ने पनि छ।
अब त चेक एटिएम पनि राख्नु पर्ने भयो, पहिला पैसा राख्ने चलन थियो।
अब त्यसो भएर यी सबै चाहिँ कुराहरू हाम्रो संस्कृतिभित्र यो वा त्यो रूपमा विभिन्न विकल्पको रूपमा रहेका छन्।
हजुर हजुर, म अब चाहिँ लक्ष्मीप्रसाद देवकोटामै जान्छु, किनभने
र यही लक्ष्मी पूजासँग जोडिएको हुनाले लक्ष्मीप्रसादको नाम पनि
तपाईँसँग अथाह ज्ञानको खानी छ। तपाईँसँग जे विषयमा कुरा थालियो तपाईँ नै आज साक्षात यहाँ भए नाताले यति कुरा नगर्दा अन्याय हुन्छ भन्नु म त्यहाँ अल्झिएँ, त त्यस कारणले लक्ष्मीप्रसाद देवकोटाप्रति अन्याय होला। हामी जति समय हामीसँग बाँकी रहन्छ यी अरू विषयमा हामी पछि पनि संवाद गरौँला। तपाईँको जसरी चाडपर्वलाई, रीतिथितिलाई, संस्कारलाई हेर्ने फरक खालको दृष्टिकोण छ, वैज्ञानिक दृष्टिकोण छ। लक्ष्मीप्रसाद देवकोटा जसलाई हामी के भन्छौँ भने लक्ष्मी पूजाका दिनमा जन्मे तर सरस्वतीका वरदपुत्र बने, लक्ष्मीले कहिले साथ दिएनन् भनेर उनीमाथि टिप्पणी गर्ने पनि गरिन्छ। उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँको के हो?
लक्ष्मीप्रसादलाई त्यसरी व्याख्या गरेको अलि सतही व्याख्या नै हो,
किनभने पछिल्लो दिनमा चाहिँ विवादै भएको छ, यसमा बहस पनि छ।
त्यो अलि मिल्दो चाहिँ होइन। देवकोटा आफ्नो समयको चाहिँ सापेक्षतामा हेर्ने हो भने त्यस्तो गरिब कङ्गाल चाहिँ पात्र हुँदै होइनन्। हो, उहाँले आफ्नो यो चाहिँ आर्थिक प्रबन्धन व्यवस्थित गर्न चाहिँ सक्नु भएन होला, अलि उदार दिलले त्यो चाहिँ पक्ष रह्यो।
पैसा कमाउने, जोड्ने, राख्ने र फरक जीवनशैली बाँच्नु भएन।
उहाँको उदारमना चरित्रबाट धेरैले नाजायज फाइदा लिए। तर यथार्थ के हो भने देवकोटा आफ्नो समयको त्यस्तो अद्भुत प्रतिभा हो जसलाई यस्ता हल्का कुराले चाहिँ उहाँको व्यक्तित्वलाई घटाउनु हुँदैन, त्यो पाप लाग्छ हामीलाई। अर्को शब्दमा भन्यो भने अहिले हामीले पाप र धर्मको पनि कुरा गरिरहेका छौँ। देवकोटा अत्यन्त छोटो समयमा, लगभग देवकोटाले चाहिँ 35 वर्षको आयु चाहिँ मात्रै यो हाम्रो समाज सांस्कृतिक चाहिँ क्षेत्रलाई दिनुभयो जस्तो लाग्छ नेपाली साहित्यलाई।
नेपाली साहित्यलाई
यद्यपि उमेरको हिसाबले पनि उहाँ जम्मा 50 वर्ष बाँच्नुभयो। 50 वर्षमा 15 वर्ष माइनस गरिदिनुहोस् केटाकेटीपन अल्लारे अवस्था बालापनमा भनेदेखि त्यसपछिको अवस्था पनि उहाँले पढ्दा पढाउँदा कतिपय जटिलताहरूको बिचमा चाहिँ उहाँले कति समय नेपाली समाजलाई, साहित्यलाई, शिक्षालाई, संस्कृतिलाई दिनुभयो भनेर चाहिँ हेर्ने हो भने अत्यन्त छोटो समयमा अत्यन्त धेरै सिर्जना र चाहिँ योगदान दिएको विराट प्रतिभा हो देवकोटाको तुलनामा अर्को कुनै मान्छे अहिलेसम्म जन्मेको पनि छैन।
बालपन, केही समय त मन्त्री नै हुँदा समयका हिसाबले उहाँले छोटो समयमा धेरै सृजना जो गर्नुभयो, फेरि साहित्यिक अब गुणवत्ताको कुरा छ नि, त्यसमा पनि उहाँका साहित्यको गुण
र समय हजुर हो, अब उहाँको साहित्य देवकोटा साहित्य भन्दा हुन्छ, उहाँको समग्रतालाई देवकोटा साहित्य नै नेपाली साहित्यको मियो बनेर अहिलेसम्म रहेको छ। चाहे तपाईँ कवितामा जानुहोस्, चाहे निबन्धमा जानुहोस्, चाहे समालोचनामा जानुहोस्, चाहे भाषान्तर गरेका अङ्ग्रेजी रचनाहरू हेर्नुहोस्, अनुवाद हेर्नुहोस्, देवकोटाले नछोएको नगरेको के छ भनेर चाहिँ हेर्नुपर्छ। यद्यपि
हामी खालि उहाँलाई महाकवि मात्रै भनिदिन्छौँ।
देवकोटा महान चिन्तक पनि हुन्, म त यसरी पनि हेर्छु। अब देवकोटा अल्पायुमा निधन भए, त्यो एउटा समयको बाध्यता पनि थियो र त्यसमा केही त्यो बेलाका बौद्धिक मानिसहरूको गुटबन्दी र षड्यन्त्रको पनि शिकार हुनुभएको छ। ती पात्रहरूले
स्वास्थ्यमा उहाँको मनोबलमा
होइन, भौतिक रूपमै उहाँलाई चाहिँ औषधि खाने उहाँको चाहिँ आर्थिक स्रोतै बन्द गरेर एकाडेमीमा त्यति बेला उहाँलाई दिइने षड्यन्त्र नै भन्न सकिन्छ, तपाईँकै शब्द मैले स्वीकार्छु।
षड्यन्त्र गरिएको थियो।
किनभने त्यसमा अब प्रष्टै भनिदिने हो भने चारजना चाहिँ मान्छे खलनायक बनेर त्यति बेला काम गरे देवकोटाको विपक्षमा। त्यसमध्येमा एउटा स्वयं बालचन्द्र शर्मा हुन्, दोस्रोमा बालकृष्ण शमशेर हुन्, तेस्रोमा भवानी भिक्षु र चौथोमा अहिले राष्ट्रकवि भनेर हामीले सम्मान गरिरहेका माधव घिमिरे हुन्।
बालकृष्ण शर्मा, माधव घिमिरे,
यिनीहरूले देवकोटाको विपक्षमा देवकोटालाई कम्युनिस्टको आरोप लगाएर देवकोटाले लेनिनलाई भेट्यो, देवकोटाले समाजवादी चाहिँ कुरा गर्यो, देवकोटाले साम्राज्यवादको विरोध गर्यो, देवकोटाले माओको बारेमा कविता लेख्यो भन्ने चुक्लीखोर प्रवृत्ति चाहिँ देखाएर निवेदनै हालेर दरबारमा निवेदन हालिएको कुरा समेत हामीले सुन्न पाएका छौँ। त्यस्तो गरेर चाहिँ देवकोटाको त्यो रोकियो सकिन्छ भनेर के भन्दा चाहिँ त्यति बेला प्रभाव पार्न सकिन्छ उनको विरुद्धमा भनेर गरियो।
उहाँलाई कतिसम्म अपमानित गर्न सकिन्छ भन्ने शैलीहरू अपनाउने तत्कालीन राज्य सत्तालाई,
अनि त्यो गरिसकेपछि अन्तिम चरणमा चाहिँ के भयो त, देवकोटा आफैले पनि बैठकमै पनि राजा महेन्द्रलाई नै सोझै मेरो विद्युत वृत्ति मेरो चाहिँ यो यस्तो बेलामा पनि यो किन रोकेको भनेर चाहिँ प्रश्न गरेपछि अनि के हो भनेर चाहिँ बुझ्दाखेरि लामो समय रोकिएको कुरा थाहा पाएपछि तिमीले अनुशासन तोडेको भएर गरेको सरकार भनेर जवाफ दिएछन् त्यति बेलाका नायिकेहरूले। अनि अनुशासन तोडेको भने त अनुशासनको कारवाही गर न, कारवाही गर्दा एक महिनाको तलब रोका गर्ने अथवा चाहिँ नसिहत दिने, चेतावनी दिने, यस्ता कुरा पो हुनुपर्छ। अनि औषधि पानी पनि रोक्ने, ल एक महिनाको नसिहत अनुशासन तोडेको भने नसिहत चेतावनी दिनलाई एक महिनाको तलब रोक, नत्र चाहिँ देऊ भनेर चाहिँ भनेपछि उनको चाहिँ विद्युत वृत्ति फुकुवा भएको घटना घटेको छ।
त्यसको त चरण होला।
अब र यस सन्दर्भमा त म के पनि भन्छु भनेदेखि त्यस्ता पात्रहरूमध्ये जीवित चाहिँ अहिले माधव घिमिरेजी हुनुहुन्छ। उहाँले त सार्वजनिक रूपमा माफी माग्नुपर्ने, यो विषयमा क्षमा याचना गर्नुपर्ने नेपाली बुद्धिजीवीहरूसँग, जनसमुदायहरूसँग, किनभने देवकोटामाथि अन्याय गर्नु भनेको राष्ट्रको सारा सांस्कृतिक प्रतिनिधि बिम्ब हो देवकोटा।
किनभने नेपाली साहित्यमा त देवकोटालाई आजको दिनसम्म पनि तपाईँहरू सबै साहित्य सर्जक हुनुहुन्छ, मेरो सम्मान छ, तर देवकोटालाई बाहिर निकालेर हेरिदिने हो भने त साह्रै अपुरो नै हुन्छ नि आजको दिनसम्म त।
उहाँ त्यसैले यो सन्दर्भमा म उहाँहरूलाई पनि विनम्रता साथ के अनुरोध गर्छु भने उहाँहरूले समयमै, अब जीवित पात्र एकजना हुनुहुन्छ, उहाँले क्षमा याचना गर्नु राम्रो हुन्छ।
एकजना हुनुहुन्छ र यो प्रवृत्ति पनि हो। फेरि
यद्यपि यो प्रवृत्ति अहिले पनि साहित्यिक गुटबन्दीका खेलहरू खेल्नेहरू होलान्, तर म चाहिँ त्यो ढङ्गले हेरिरहेको छैन भन्नेले मैलाई पनि यो वा त्यो रङ पोतेर चाहिँ हेरिरहेका होलान्, तर यथार्थ त्यस्तो होइन।
तपाईँलाई पनि कम्युनिस्टै भन्छन् नि,
मैले चाहिँ देवकोटालाई हेर्दा उहाँमा रहेको चेतनाको विकासका चाहिँ तिनवटा मुख्य प्रवृत्ति र तहहरू देख्छु। पहिलो चरण उहाँ चाहिँ सामन्ती सुधारवादी चरणमा रहनुभयो, दोस्रोमा पुँजीवादी लोकतन्त्रप्रति चाहिँ अनुरागी हुनुभयो र काङ्ग्रेसको सहयोगी पनि बनेर चाहिँ केही समय बस्नुभयो, तर त्यसमा पनि उहाँ चित्त बुझाउनु भएन र पछि चाहिँ क्रमशः उहाँ समाजवादी चिन्तनतिर अग्रसर हुनुभयो र मूलत उनी द्वन्द्वात्मक भौतिकवादी चिन्तनको अध्येता समेत बन्न पुगेको कुरा तरुण तपस्वी प्रदक्षिणा भन्ने चाहिँ उनको रचनाले देखाउँछ।
एकदम छोटो समय
त्यस अतिरिक्त थुप्रै उनका कृतिहरू छन्। अब अलि लामै परिचर्चा गर्नुपर्छ देवकोटालाई बुझ्नको निम्ति।
आज चाहिँ कम्तीमा पनि तपाईँले हामीले दुईवटा सन्दर्भ जोडेका कारणले भाषागत रूपमा संवादका हिसाबले लामो समय देवकोटालाई सम्झन सकेनौँ, तथापि हाम्रो सम्मान र उनीप्रतिको सद्भाव कम भएन। तपाईँले अन्तमा देवकोटालाई सम्झिने तपाईँसँग केही छ?
बिल्कुल देवकोटालाई सम्झिने धेरै कुराहरू छन्। पहिलो कुरा, देवकोटा नै त्यस्तो व्यक्तित्व हो जसले नेपालको शिक्षालाई नेपालीत्व प्रदान गर्ने गरी उच्च शिक्षामा त्रिभुवन विश्वविद्यालय गठन, त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम निर्माणको निम्ति यदुनाथ खनाल सँगसँगै गएर भारतमा पनि चाहिँ त्यस किसिमको प्रभाव चाहिँ जमाउन सक्ने काम गर्नुभयो र त्रिभुवन विश्वविद्यालय जहाँ अहिले रहेको छ त्यो छनौट गर्ने काम पनि उहाँले नै गर्नुभएको थियो पहिले।
स्थान छनौटको
बिल्कुल। दोस्रो, नेपालको प्राज्ञिक क्षेत्रलाई नेतृत्व दिने संस्था उहाँले नै सुरु गर्नुभएको थियो, प्रज्ञा प्रतिष्ठान, जहाँ आज हामीले काम गरिरहेका छौँ। अब नेपाल प्रज्ञा प्रतिष्ठान पहिलो गठन हुँदा नै देवकोटाले उचित पात्रहरूलाई त्यहाँ राखिनुपर्छ भन्ने चिन्तन राखेर लेखनाथ नपर्दा लेखनाथलाई राखिनुपर्ने कुरा समेत उठाएर चाहिँ स्वयं राजालाई चाहिँ के हो यो भनेर चाहिँ भन्न सक्ने हैसियत त्यो बेलामा थियो। कतिपय सन्दर्भमा राजालाई अलिक खरो ढङ्गले चाहिँ भन्ने र सल्लाह दिने, कतिपय निर्देशन सोझै सोझै चाहिँ भन्न सक्ने चाहिँ पात्र भनेको त्यति बेला देवकोटा नै हुनुहुन्थ्यो।
अथवा सोध्ने, जिज्ञासा राख्ने,
अब यो खालको व्यक्तित्वले हाम्रो बौद्धिकतालाई अगाडि बढाएको छ, दोस्रो कुरा भयो। तेस्रो कुरा, नेपालको राष्ट्रिय चेतना र चिन्तनको सम्बन्धमा देवकोटाले नेपाली राष्ट्रवादको बीजारोपण यस ढङ्गले गरे, प्रवर्धन गरे कि त्यसको सांस्कृतिक पक्षबाट, राष्ट्रिय चेतनाको पक्षबाट विवेचना विश्लेषण हुन सकेकै छैन। चौथो, देवकोटाले भाषा नीतिको सम्बन्धमा यति यति महत्त्वपूर्ण राम्रो कुराहरू गर्नुभएको छ कि देवकोटाकै समयमा पनि त्यो तराईतिरबाट केही मानिसहरूले हिन्दीलाई राष्ट्रभाषा बनाउनुपर्छ, अन्तर्राष्ट्रिय भाषा बनाउनुपर्छ, माध्यम भाषा बनाउनुपर्छ जस्ता कुराहरू, कसैले कसैले अङ्ग्रेजीलाई बनाउनुपर्छ भन्ने जस्ता कुराहरूको बिचमा उहाँले प्रश्न के भन्नुभयो भने नेपालमा त्रिभाषिक नीति लागू गर्नुपर्छ, त्यसमा पहिलो नेपाली भाषालाई महत्त्व दिएर सबैतिर चाहिँ लग्नुपर्छ, दोस्रो स्थानीय भाषालाई स्थानीय रूपमा प्रवर्धन गर्दै त्यसको संरक्षण गर्दै जानुपर्छ, तेस्रो अन्तर्राष्ट्रिय भाषाको रूपमा कुनै भाषा प्रयोग गर्नुपर्छ।
कति दूरदर्शी हुनुहुँदो रहेछ।
अन्तर्राष्ट्रिय भाषाको तहमा त उहाँले चाहिँ कतिसम्म भन्नुभएको छ भने अङ्ग्रेजी नै पनि अहिलेसम्म अन्तर्राष्ट्रिय भाषा हुन सकेको छैन, हिन्दीको त कुरै छाड, त्यसो भएर हिन्दी राष्ट्रभाषा, हिन्दी चाहिँ अन्तर्राष्ट्रिय भाषा भन्ने कुरा बेकार बकवास हो भनेर उहाँले प्रष्ट भनिदिनु भएको छ र जुन कुरा आज पनि सत्य साबित भएको छ।
आफै फेरि त्यति बेला अङ्ग्रेजीको ट्युसन पढाउनुहुन्थ्यो देवकोटा,
राष्ट्रसङ्घले बिल्कुल हो, राष्ट्रसङ्घले 5वटा भाषा स्वीकारेको छ, अङ्ग्रेजी मात्र स्वीकारेको छैन। हिन्दी अहिले पनि राष्ट्रसङ्घले स्वीकार्न सकेको छैन, सिँगै दक्षिण एसियामा पनि स्वीकार्य हुन सकेको छैन, सार्क राष्ट्रहरूले पनि स्वीकार सकेको स्थिति छैन।
छैन, स्वीकारेका छैन।
सार्क राष्ट्रले स्वीकारे कमसेकम यो क्षेत्रमा चाहिँ हिन्दीको वर्चस्व हुन्थ्यो होला, राम्रै हुन्थ्यो जस्तो लाग्छ है। म हिन्दी विरोधी होइन, किनभने भाषा एउटा माध्यम मात्र हो, जुनसुकै भाषामा तपाईँले ज्ञान दिन सक्नुहुन्छ। ऋग्वेद संस्कृत भाषामा लेखिएको थियो, आज हामीले नेपालीमा रूपान्तरण गरेर चाहिँ ज्ञान चाहिँ
संस्कृतमा बुझ्नेले त्यसैमा पढ्नु भएको छ, हामी नेपालीमा बुझ्ने नेपालीमा, अङ्ग्रेजीमा बुझ्ने।
त्यसैमा बुझ्नुहुन्छ। हामी नेपाली बुझ्नेहरूले नेपालीमा बुझ्छौँ, अङ्ग्रेजी बुझ्नेहरूले पनि अङ्ग्रेजीमा बुझिरहेका छन्। त्यसो भएर भाषा त एउटा माध्यम मात्र हो। यो देवकोटाले गरेको अर्को भाषाको सन्दर्भ यो भयो। त्यसपछि देवकोटाले गर्नुभएको अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने यो राष्ट्रिय स्वाधीनता स्वाभिमानको संस्कृति हुर्काउनको निम्ति उहाँले महत्त्वपूर्ण कुराहरू गर्नुभयो। जस्तो खास गरी साम्राज्यवादको विरोधको चेतना नेपाली साहित्यमा प्रष्टसँग उहाँले त्यो दिल्लीको सम्मेलनमा होस् अथवा तासकन्दको सम्मेलनमा होस् प्रष्टसँग भन्नुभएको छ।
छोटोमा सक्दिनुहोस्,
र होइन, त्यो त्यस्ता त धेरै छन्।
के नेपाल सानो छ नै लेख्नुभयो,
कटक काव्य नै भन्नुहोस्, के नेपाल सानो छ, हाई हाई अङ्ग्रेजीमा अङ्ग्रेजीकै आलोचना, खास गरी अङ्ग्रेजी साम्राज्यवादको आलोचनाको निम्ति अङ्ग्रेजी मानसिकता छोड भन्ने हो, तर अङ्ग्रेजी भाषा छोड भन्ने होइन, अङ्ग्रेजी भाषाभित्र भएको ज्ञानलाई ल्याऊ भनेर उहाँले थुप्रै अङ्ग्रेजी लेखकहरूको रचनाहरू अनुवाद गर्नुभएको छ। त यसरी चाहिँ उहाँले चाहिँ जुन राष्ट्रिय चेतना दिनुभएको छ त्यसलाई हामीले सम्झिनुपर्छ। यस्ता धेरै कुराहरू देवकोटाको बारेमा छन्। देवकोटा एउटा त्यस्तो विराट व्यक्तित्व, यदि आध्यात्मिक प्रत्ययवादीहरूले भने जस्तो कृष्णको विराट अवतार भने जस्तो कुरा गर्ने हो भने देवकोटा मान्ने हो भने देवकोटा हाम्रो साहित्यका विराट व्यक्तित्व हुन्।
पत्याउने र मान्ने हो भने
उनको बहुमुखी व्यक्तित्व, बहुआयामिक चाहिँ सिर्जना र चाहिँ उनका सांस्कृतिक राष्ट्रिय भावनाका, अन्तर्राष्ट्रिय भावनाका दार्शनिक चेतनाका कैयौँ कुराहरू हामीले हेर्नुपर्छ। दार्शनिक रूपमा त देवकोटालाई पनि नास्तिक, मलाई अहिले तपाईँले भन्छन् भने जस्तै गरी देवकोटालाई पनि नास्तिक भनेको, देवकोटाले पनि ईश्वरवादमा धेरै घुमफिराहरू रहेको वर्णन गर्नुभएको छ।
उहाँका धेरै क्रियाकलाप त्यस्तै त्यस्तै हुन्थ्यो।
राजतन्त्रमा चाहिँ रहेका खराबी, दूषण, प्रदूषणहरूले चाहिँ छ मानवतावाद त्योभन्दा धेरै माथि पुग्नु हो।
यात्रीमै भन्नुभयो नि उहाँले, तिमी मन्दिर जाने प्रवृत्ति।
त्यो त मानवतावादी एउटा रुझान मात्र, उहाँ चाहिँ एक खालको पुँजीवादी सुधारवादी चिन्तनमा रहँदाखेरिको, पछि समाजवादी चिन्तनमा पुगेपछि त उहाँले क्रान्ति का चाहिँ कुरा पनि गर्नुभएको छ, समाजवादकै कुरा गर्नुभएको छ, माओ सेतुङको जयगान गर्नुभएको छ।
हजुर,
यी सबै कुराहरूलाई सापेक्ष रूपमा गर्नुपर्छ। र अन्तिममा फेरि कसैले के भन्छ भने ल त्यसो त मर्ने बेला उहाँले आखिर श्रीकृष्ण रहेछ एका भनेको छ नि भनेर पनि तर्क गर्छन्, तर त्यो उहाँको चेतना होइन। किनभने उहाँको वरिपरि आर्यघाटमा चाहिँ हरे राम हरे कृष्ण कृष्ण भजन गर्नेहरूको घेरा, त्यो घेरामा उहाँकी पत्नीले चाहिँ एउटा भजन लेखिदिनुहोस् न बाजे भनेर चाहिँ गनगन गरिरहेको, आफू अशक्त भएको।
फेरि आफू अशक्त भएको बेलामा के के भयो भन्ने कुरा त उसको चिन्तनसँग कहाँ जोडियो र?
अनि त्यस्तो बेलामा लेखिएको हुँदा जगदीश घिमिरेले भन्नुभएको छ, म त्यसलाई सम्मान गर्छु, उहाँले ठिकै भन्नुभएको छ कि देवकोटाको त्यस्तो परिवेशमा त्यो लेख्न लगाइएको चाहिँ जुन कविता छ त्यो कविता देवकोटाको मानस भाव हुँदै होइन, त्यसलाई हामीले यसरी हेर्नुपर्छ भन्ने उहाँको भनाइ सही छ। यसरी हेऱ्यौँ भने देवकोटालाई हामीले संक्षेपमा थोरैमा यसो उजी ल्याउन सक्छौँ जस्तो लाग्छ।
हजुर, हस्, तपाईँलाई असाध्यै धेरै धन्यवाद विष्णुजी।
हस्, मेरो पनि धन्यवाद। यो व्यक्ति, विषय र विशेष कार्यक्रम सँगसँगै एबी न्युज र साथीहरू, श्रोताहरू, दर्शकहरू सबैलाई देवकोटालाई भएको अन्यायप्रति क्षमा याचना गरून् भन्ने अनुरोध सँगसँगै देवकोटालाई बहुआयामिक बहुपक्षीय ढङ्गले पुनर्मूल्याङ्कन गर्दै हामीले एउटा अर्को काम तुरुन्त गरोस् सरकारले पनि भन्न चाहन्छु। त्यो के भने देवकोटाको त्यो घर मैती देवीको गुठीको जग्गा र घर हो, घर उहाँ रहनुभएको, त्यसलाई तुरुन्त राष्ट्रियकरण गरेर देवकोटा स्मृति भवन बनाओस्। किनभने हाम्रा नेताहरू विदेश जाँदा कहीँ लुसुनको हेर्छन्, कहीँ सेक्सपियरको म्युजियम हेरेर आउँछन्, हाम्रो देशमा आउँदा न देवकोटाको म्युजियम हेर्न पाइन्छ न अरू कुनै त्यस्ता पुराना प्रतिभाहरूको हेर्न पाइन्छ। त्यसैले सरकारको पनि यस विषयमा चाहिँ ध्यान जाओस्, नयाँ सरकार आएको छ उसको पनि नयाँ चेतनाले काम गरोस् र यो चाहिँ पनि यो पनि लक्ष्मीप्रसाद देवकोटालाई सम्झँदा, श्रद्धाञ्जली दिँदा र सोच्नुपर्ने विषय हो।
समय भयो भने उहाँहरूलाई अन्य काममै समय धेरै हुन्छ। हजुर, हस् हस्, धन्यवाद।
यसतिर पनि सबैको ध्यान जाओस्। धन्यवाद।
विष्णु प्रभात आज हामीसँग हुनुहुन्थ्यो। सन्दर्भ हाम्रा चाडपर्वको, सन्दर्भ हाम्रो विश्वासको, सन्दर्भ हाम्रो आस्थाको, सन्दर्भ लक्ष्मी प्रसाद देवकोटाको र लक्ष्मी जयन्तीको। यही संवादसँगै कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।